प्रतिनिधि सभाको रिक्त रहेको सभामुख पदका लागि माघ 12 गते निर्वाचन। उपसभामुख शिवमाया तुम्बाहाङफेले पदबाट राजीनामा दिएपछि सभामुख निर्वाचनको प्रक्रिया अघि बढाउन बाटो खुल्यो। सोमबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकको अध्यक्षता महन्त ठाकुरले गरे। ज्येष्ठ सदस्यको हैसियतमा ठाकुरले प्रतिनिधि सभाको अध्यक्षता गरे। प्रतिनिधि सभा नियमावली 2075 नियम 211 को उपनियम 2 बमोजिम उपसभामुख तुम्बाहाङफेले दिएको राजीनामा ठाकुरले पढेर सुनाए। प्रतिनिधि सभाको सभामुख पदको निर्वाचन माघ 12 गतेका लागि निर्धारण गर्दै निर्वाचन कार्यक्रम सार्वजनिक गर्न संसद सचिवालयलाई निर्देशन। प्रतिनिधि सभाको अर्को बैठक माघ 12 गते आइतबार अपराह्न 3 बजेका लागि बोलाइयो। उपसभामुख शिवमाया तुम्बाहाङफेले दिइन् पदबाट राजीनामा। आजको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रतिनिधि सभाको काम कारबाही सुचारू गर्नका लागि आफूले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको जानकारी। आफूले संविधान अनुसार नै प्रतिनिधि सभालाई नेतृत्वविहीनको कल्पना नगरेकाले राजीनामा दिन ढिलो गरेको तुम्बाहाङफेद्वारा स्पष्ट। संसदलाई प्रणालीगत रूपमा अगाडि बढाउने सवालमा आफूले बाजी मारेको तुम्बाहाङफेको दावी। सभामुखका लागि दावी गर्नुमा आफूलाई कुनै संस्था वा व्यक्तिले संरक्षण नगरेको स्पष्ट। नेताले भनेको आधारमा नभई संविधानले दिएको अधिकारको आधारमा आफूले राजीनामा दिएको दावी। मुलुकमा पितृसत्तात्मक सोच संस्थागत रूपमा जरा गाडेर बसेको तुम्बाहाङफेको टिप्पणी। सत्तारूढ दल नेकपाले प्रतिनिधि सभाको सभामुख पदमा अग्नि सापकोटाको नाम सिफारिस गरेसँगै विभिन्न टीका टिप्पणी सुरु। हाल सर्वोच्चमा रहेको मुद्दाले सापकोटालाई सभामुख बन्न नरोक्ने कानुनविदहरूको भनाई। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको रिक्त सभामुखमा निर्वाचन प्रक्रिया सुरु गर्ने तयारी हुँदा कङ्ग्रेसले अघि सार्यो दुई विकल्प। उपसभामुख आफ्नो पार्टीलाई दिन सत्तारूढ दल नेकपा तयार भए नेपाली कङ्ग्रेसले सभामुखमा उम्मेदवारी नदिने। नेकपाले प्रस्ताव नमाने दुवै पदका लागि उम्मेदवारी दिने कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। एमसीसी सम्बन्धमा परराष्ट्र मन्त्री गेवालीसँग नेकपा सांसदले मागे स्पष्टीकरण, पार्टीभित्र एउटै धारणा बनाउन आग्रह। नेकपाको राष्ट्रिय सभा संसदीय दलको बैठकले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग लियो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा जानकारी। एमसीसीका विषयमा देखिएका विवाद सम्बन्धमा मन्त्री गेवालीसँग सांसदहरूले गरे छलफल। दलभित्र एमसीसीका विषयमा एउटै मत बनोस् भन्ने उद्देश्यले छलफल गरिएको राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईद्वारा जानकारी। सरकारले शैक्षिक कर्जालाई प्रोत्साहन गरेर अगाडि बढाए पनि कर्जाको माग भने न्यून। झन्झटिलो प्रक्रिया र सूचनाको अभावमा शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण झन्झटिलो प्रक्रिया र सूचनाको अभावमा शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन आउनेको संख्या कम भएको सरोकारवालाको भनाई। मुलुकको आर्थिक समृद्धिका लागि उद्योग क्षेत्रको विकासमा ध्यान दिन सरकारलाई सांसदहरूको आग्रह। सरकारकै लगानीमा रहेका कतिपय उद्योग रुग्ण अवस्थामा रहेको भन्दै तत्काल सञ्चालन गर्न सरकारको ध्यानाकर्षण। पछिल्ला दिनमा धेरै उद्योग कल कारखाना दयनीय अवस्थामा रहेकाले तत्काल ती उद्योग सञ्चालन गर्न नेकपा सांसद नन्दा चपाईले गराइन् सरकारको ध्यानाकर्षण। सुविधा सम्पन्न पूर्वाधार निर्माण गरेर चिकित्सा शिक्षा अध्ययन गर्ने उद्देश्यले सञ्चालनमा आएका अस्पताललाई सम्बन्धन दिन सरकारलाई नेकपाका हरिचरण शिवाकोटीको आग्रह। भ्रमण वर्षलाई प्रवर्धन गर्न सरकारले धार्मिक क्षेत्रको विकास गर्नुपर्नेमा नेकपाका रामलखन चमारको जोड। जनकपुर, त्रिवेणी धाम, लुम्बिनी लगायत क्षेत्रलाई जोड्ने गरी पूर्वाधार निर्माणमा सरकारको ध्यानाकर्षण।
राष्ट्रिय सभाद्वारा सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2075 पारित। नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउने राष्ट्रिय सभा बैठकको निर्णय। राष्ट्रिय सभाको अर्को बैठक माघ 14 गते अपराह्न 1 बजे बस्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय जनता पार्टी राजपाका तर्फबाट अल्पसंख्यकमा संयुक्त उम्मेद्वार शेखर प्रसाद सिंह विरुद्ध आयोगमा उजुरी। उम्मेद्वार सिंहले कैद भुक्तान नगरेको भन्दै उनको उम्मेदवारी खारेजीको मागसहित नेपाली कङ्ग्रेसले निर्वाचन अधिकृतको कार्यालयमा दियो उजुरी। बैतडी सदरमुकामको मुख्य सडक विस्तार समयमै सम्पन्न नहुँदा सदरमुकाम क्षेत्र नै कुरु। गत वर्ष असारमा सम्झौता भई 15 महिनामा निर्माण सम्पन्न हुनुपर्ने गढी गोठालापानी सडक म्याद सकिएको 3 महिना बितिसक्दा पनि अलपत्र अवस्थामा। नगरपालिकाले समयमै सडकको क्षेत्राधिकारभित्रको जग्गा उपलब्ध गराउन नसक्दा ढिलाइ भएको सङ्घीय आयोजना कार्यान्वयन इकाइको भनाई। प्रदेश 5 प्रदेश सभाका सांसद बलदेव शर्मा पोखरेलको निधन। क्यान्सर रोगबाट पीडित 82 वर्षीय पोखरेलको आज दिउँसो रूपन्देहीको तिलोत्तमा 14 खैरिया स्थित आफ्नै निवासमा निधन। प्रदेशमा सवारी साधन दुर्घटना न्यूनीकरण गर्न कर्णाली प्रदेशले यातायात व्यवस्था कानुन निर्माण गर्ने। कर्णाली प्रदेशमा भौगोलिक विकटताका कारण दुर्घटनाको उच्च जोखिम रहेकाले कानुनको आवश्यकता रहेको मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाई। राज्यको सेवा सुविधा उपभोग गर्नेले राज्यको महत्त्व बुझ्नुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। यो वर्ष लक्षित सीमा, क्षेत्रगत र भौगोलिक मूल्य वृद्धिको अवस्था अघिल्लो वर्षको तुलनामा फरक देखिएको राष्ट्र ब्याङ्कको भनाई। अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार तय गरेपछि नेकपामा शक्ति समीकरण बदलियो। आफूले जे चाह्यो त्यही निर्णय गर्दै आएका प्रधानमन्त्री केपी ओली सभामुख चयनमा भने पछि हटे। पोखराको पृथ्वीनारायण क्याम्पसका प्रमुख डाक्टर चन्द्रबहादुर थापाको कार्यकक्षमा आइतबारदेखि अनिश्चितकालीन तालाबन्दी। आंशिक शिक्षकहरूको सङ्घले करार सेवामा नियुक्त गर्न हालसम्म कुनै पनि कदम नचालेको आरोपमा गरे तालाबन्दी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट अनेरासोबिउले टुङ्गो लगायो सबै जिल्लाका संयोजक र सहसंयोजक। केन्द्रीय कमिटिले पूर्णता पाएसँगै अनेरासोबिउले गर्यो 77वटै जिल्लाका संयोजक र सहसंयोजक चयन। नेपाल पर्यटन वर्षको सन्दर्भमा मध्यपुर सञ्चार समाजद्वारा आयोजित एक दिने बृहत फोटो प्रदर्शनी सम्पन्न। मध्यपुर थिमी क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले समाजद्वारा फोटो प्रदर्शनी आयोजना। प्रदर्शनीमा मध्यपुर नगरका 18 जना फोटो पत्रकारले खिचेका करिब 235वटा फोटोहरू राखियो। वीरगञ्ज स्थित ठाकुरराम बहुमुखी क्याम्पसको भौतिक तथा शैक्षिक स्तर खस्कँदै। लगातारको राजनीतिक खिचातानीका कारण शिक्षा र भौतिक संरचनागत दुवै जीर्ण बन्दै। सुर्तीजन्य तथा पान मसला लगायतका वस्तुहरू अवैध रूपमा भन्सार छलेर चोरी पैठारी गर्ने 3 जना पक्राउ। भारतबाट भन्सार छली नेपाल भित्र्याएर लुकाई छिपाई काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा अवैध कारोबार गर्ने 3 जना पक्राउ। भारत मोतिहारीका मोहम्मद आदिल हुसेन, नुवाकोटका नारायण बोगटी र भारत छपराका उदय भनिने शरण कुमार सिंह पक्राउ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाको बजार क्षेत्रमा सडक अतिक्रमण गरी बनाइएका संरचना भत्काउन जुट्यो सहमति। नगरपालिका र स्थानीय बासिन्दा बीच जिल्ला प्रशासन कार्यालयको मध्यस्थतामा भएको छलफलमा अतिक्रमित सडक खाली गर्ने सहमति। सहमति जुटेसँगै स्थानीय प्रशासनले बजार क्षेत्रमा लगाएको निषेधाज्ञा हटायो। डोटीको शिखर नगरपालिकामा महिलाहरूका लागि प्रजनन स्वास्थ्य सम्बन्धी एकीकृत घुम्ती शिविर सुरु।
शिविरमा पाठेघरको मुखको क्यान्सर परीक्षण, यौन रोगको उपचार, IUCD र इम्प्लान्ट सेवा सञ्चालन गरिने। यमनको एक सैन्य शिविरमा मिसाइल आक्रमण हुँदा कम्तीमा 80 सैनिक मारिए, दर्जनौं सैनिक घाइते। विभागीय टोली नेपाली सेना शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। दशरथ रङ्गशालामा सोमबार भएको खेलमा सेनाले च्यासल युवा क्लबलाई 3-0ले हरायो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबले ब्रिगेड बोइजसँग बराबरी खेल्दै अङ्क बाँड्यो। सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा सङ्कटा र ब्रिगेडले गोलरहित बराबरी खेले। ब्रिगेडसँगको बराबरीसँगै सङ्कटाले शीर्ष 6मा उक्लने मौका गुमायो। आठौं स्थानमा रहेको सङ्कटाको 7 खेलमा 9 अङ्क, लिगको 9औं स्थानमा रहेको ब्रिगेडको 7 खेलमा 8 अङ्क। शहीद स्मारक A division league club Manang Marsyangdi क्लबलाई नेपाल आयल निगमको प्रायोजन। काठमाडौँमा सोमबार आयल निगम र मनाङ बीच एक वर्षको लागि प्रायोजन सम्झौतामा हस्ताक्षर। सम्झौतासँगै मनाङलाई आयल निगमले एक वर्षका लागि 35 लाख रुपैयाँ उपलब्ध गराउने। मनाङले एक वर्षसम्म नेपाल आयल निगमको लोगो र नाम अङ्कित जर्सी प्रयोग गर्ने।